Hello guys, welcome to the channel. युट्युबरले पनि अब युट्युबबाट गरेको अर्निङमा ट्याक्स पे गर्नुपर्ने भएको छ। हरेक युट्युबरको गुगल एडसेन्सबाट अब आउने पेमेन्टमा ट्याक्स डिडक्ट भएर मात्रै पेमेन्ट रिसिभ हुन्छ। अब त्यो ट्याक्स रेट कसरी डिडक्ट हुन्छ, 10% हुन्छ, 24% हुन्छ या 30% हुन्छ, आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। हेलो फ्रेन्ड्स, मेरो नाम हो हिमलाल पोखरेल र हिमालय टेक्निकल च्यानलमा तपाईलाई स्वागत छ। अबदेखि हरेक युट्युबरले युट्युब भिडियोहरूको भ्यूबाट गरेको अर्निङमा ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन कुरा आजकल युट्युबरहरू बीच खुबै चर्चाको विषय पनि बनेको छ। ट्याक्स डिडक्ट गर्नको लागि गुगल एडसेन्सले हरेक क्रिएटरको ट्याक्स इन्फो मागेको छ। अब तपाई हामीले नेपालबाट अथवा इन्डियाबाट ट्याक्स इन्फो कसरी सबमिट गर्ने र तपाईको अर्निङमा कति ट्याक्स डिडक्ट हुन्छ, आज हामी यस भिडियोमा यसै विषयमा क्लियरली चर्चा गर्दैछौँ। गाइज, यस भिडियोलाई लाइक गर्नुस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइहाल्नुहोस्। अब क्रिएटरको अर्निङमा ट्याक्स डिडक्ट हुने कुरा तीनवटा केस छ, जुन केसमा अलग अलग ट्याक्स डिडक्ट हुन्छ। युट्युब एउटा युनाइटेड स्टेटको कम्पनी हो र यसले युनाइटेड स्टेटमा भएको अर्निङको मात्रै ट्याक्स मागेको छ, वर्ल्ड वाइडको ट्याक्स मागेको छैन। जब तपाईले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, त्यो भिडियोमा वर्ल्ड वाइडबाटै भ्युजहरू आउन थाल्छन्। तीमध्ये युनाइटेड स्टेटबाट आएको भ्युजहरूबाट कति अर्निङ भयो त्यसको मात्रै ट्याक्स पे गर्नुपर्ने हुन्छ। सपोज तपाईले एउटा महिनामा $1000 बराबरको युट्युब भ्युजहरूबाट अर्निङ गर्नुहुन्छ र त्यसमध्ये $100 मात्रै युनाइटेड स्टेटमा भएको भ्युजबाट अर्निङ भएको छ भने यस्तो केसमा तीनवटा अलग अलग तरिकाले ट्याक्स डिडक्टहरू हुने गर्छन्। सबैभन्दा पहिले त तपाईले मे महिनाभित्र तपाईले आफ्नो ट्याक्स इन्फो गुगल एडसेन्समा अपडेट गर्नुहुन्न भने तपाईको वर्ल्ड वाइड अर्निङमा 24% ट्याक्स लाग्छ। अब यहाँनिर तपाईको $1000 अर्निङ भएको छ र यदि तपाईले मे महिनाभित्र ट्याक्स इन्फो सबमिट गर्नु भएन भने तपाईको अर्निङबाट $240 ट्याक्स डिडक्ट हुन्छ र बाँकी रहेको पेमेन्ट तपाईको एकाउन्टमा ट्रान्सफर हुन्छ। यदि तपाईले ट्याक्स इन्फो सबमिट गर्नु भएन भने तपाईको टोटल अर्निङमै 24% ट्याक्स लाग्छ। त्यसैले यो जरुरी छ कि तपाईले आजै आफ्नो प्रोफाइलमा गएर आफ्नो ट्याक्स इन्फो सबमिट गर्नुहोस्। त्यस्तै दोस्रो, तपाईले आफ्नो एडसेन्स एकाउन्टमा ट्याक्स इन्फो सबमिट गर्नुहुन्छ र तपाईको कन्ट्री ट्याक्स बेनिफिटको लागि युनाइटेड स्टेटसँग ट्रिटी भएको कन्ट्री छ भने तपाईले युनाइटेड स्टेटमा भएको अर्निङको मात्रै 15% ट्याक्स पे गर्नुपर्छ। जुन ट्याक्स ट्रिटी भएको कन्ट्री इन्डिया हो तर नेपाल भने होइन। यस्तो केसमा तपाईले गरेको टोटल $1000 को अर्निङमध्ये यदि तपाईले युनाइटेड स्टेटमा $100 अर्निङ गर्नुभएको छ र तपाईको कन्ट्री ट्याक्स ट्रिटी भएको कन्ट्री हो भने तपाईले केवल 100 को 15% मात्रै ट्याक्स पे गरे पुग्छ। यानि तपाईको पेमेन्ट आउँदा केवल $15 डिडक्ट भएर बाँकी एमाउन्ट तपाईको एकाउन्टमा ट्रान्सफर हुन्छ। अर्को तेस्रो केस छ, ट्याक्स इन्फो सबमिट गर्दा यदि तपाईको कन्ट्री युनाइटेड स्टेटसँग ट्याक्स ट्रिटी भएको कन्ट्री पर्दैन भने तपाईले युनाइटेड स्टेटमा भएको अर्निङको 30% ट्याक्स पे गर्नुपर्ने हुन्छ। अब तपाईले गरेको टोटल अर्निङ 1000 मध्ये $100 युनाइटेड स्टेटबाट अर्निङ भएको छ र तपाईको कन्ट्री युनाइटेड स्टेटसँग ट्याक्स बेनिफिटको लागि ट्रिटी भएको कन्ट्री पर्दैन भने तपाईले युनाइटेड स्टेटमा गरेको अर्निङको 30% ट्याक्स पे गर्नुपर्ने हुन्छ। यानि कि यसमा तपाईले गरेको 1000 मध्ये $30 डिडक्ट भएर बाँकी एमाउन्ट तपाईको एकाउन्टमा ट्रान्सफर हुन्छ। अब गुगल एडसेन्स एकाउन्टमा ट्याक्स इन्फो कसरी सबमिट गर्ने हेरौँ कम्प्युटर स्क्रिनबाटै। त्यसको लागि सबैभन्दा पहिले तपाईले वेब ब्राउजरबाट गुगल एडसेन्स एकाउन्ट लगइन गर्नुहोस्। मैले यहाँनिर लगइन गरिसकेको छु। त्यसपछि तपाई यहाँ सिधा पेमेन्टमा जानुहोस्। पेमेन्टमा गइसकेपछि यहाँनिर अझै तल डाउन गर्नुहोस् र म्यानेज सेटिङमा जानुहोस्। मैले एडिटमा क्लिक गरेँ। त्यसपछि म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई गुगल एकाउन्ट फेरि साइन इन गर्न रिक्वेस्ट आउँछ। तपाईले यहाँनिर गुगल एकाउन्ट साइन इन गरिदिनुस्। त्यसपछि अब यहाँबाट एप्लिकेसन स्टार्ट हुन्छ। टाइप अफ एकाउन्टमा यहाँनिर इन्डिभिजुअल सेलेक्ट गरिदिनुस्। यहाँनिर "Are you citizen or resident of United State" छ, त्यसमा नो गरिदिनुस्। यहाँनिर W8BEN छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट गरिदिनुहोस्। यो अब यहाँनिर नेम अफ इन्डिभिजुअलमा तपाईको आफ्नो नाम भरिदिनुहोस्। अब यहाँनिर country of region of citizenship छ, यसमा नेपाल भरिदिनुहोस्। यदि तपाईँ नेपालको नागरिक हो भने नेपाल भर्नुहोस् र यदि होइन भने जुन देशको तपाईँ सिटिजन हो त्यही भर्नुहोस्। यहाँनिर नेपाल छ, नेपाल सेलेक्ट गर्नुहोस्। अब यहाँ ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बरमा तपाईको प्यान नम्बर हालिदिनुहोस्। कुनै प्यान नम्बर यहाँ एन्टर गर्नुहोस् र यदि तपाईको युनाइटेड स्टेटको प्यान छ अथवा सोसियल सेक्युरिटी नम्बर छ भने यहाँ एन्टर गर्न सक्नुहुन्छ, छैन भने नेक्स्ट गरिदिनुहोस्। अब यहाँ तपाईको एड्रेस भर्नुहोस्। जुन एड्रेसमा तपाईले एड्रेस भेरिफिकेसन पिन मगाउनु भएको थियो त्यही एड्रेस हाल्नुहोस्। मैले यहाँनिर आफ्नो एड्रेस भर्ने। यदि तपाईँ नेपालबाट हो भने यहाँनिर यस गरेर यसमा नेपाल भेटाउनुहुन्न, किनकि यहाँ नेपाल छैन। त्यसैले तपाईँ इन्डियाबाट हो भने यहाँनिर यस गरेर इन्डिया भर्न सक्नुहुन्छ र यदि तपाईँ नेपालबाट हो भने यहाँनिर नो गरिदिनुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर डकुमेन्ट प्रिभ्यूमा त्यसपछि तपाईले यहाँनिर "I confirm receive generate document that best of my knowledge on which use to correct and complete" भनेर छ, त्यसमा यस गरिदिनुहोस्। त्यसपछि यहाँनिर फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँ तल जानुहोस्, यहाँ फुल लेगल नेम छ, यहाँ फुल लेगल नेम हाल्नुहोस्। अब यहाँनिर यसमा क्लिक गरिदिनुहोस्, त्यसपछि नेक्स्ट क्लिकमा गरिदिनुहोस्। अब यहाँनिर यो युनाइटेड स्टेटभन्दा बाहिरको भएकोले यहाँनिर नो क्लिक गरिदिनुहोस्, त्यसपछि यसमा क्लिक गर्नुहोस्, त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। बस यति नै हो। यति गरिसकेपछि तपाईको ट्याक्स इन्फो कम्प्लिट हुन्छ। यसरी तपाईले आफ्नो ट्याक्स इन्फो सबमिट गर्न सक्नुहुन्छ। I hope तपाईले यो भिडियो हेरिसकेपछि एउटा युट्युब क्रिएटरले ट्याक्स इन्फो सबमिट कसरी गर्ने र ट्याक्स रेटहरू कसरी लाग्छ भन्ने विषयमा क्लियरली बुझ्नुभयो होला। यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्छ एउटा लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।